त्यो रबी लामिछाने चरित्रहीन हो, चरित्रहीनको कुरा लिएर तपाईँले हिँड्नु उपयुक्त हुँदैन भनेपछि त्यहाँ पनि म चुप लागेँ। तर रबी लामिछानेसँग मेरो चासो पनि छैन, सरकार पनि छैन, म चिन्दा पनि चिन्दिनँ। यति मात्रै कुरालाई मैले आम नेपालीको लागि उठाइदिन खोजेको हुँ। हत्यामा जो गैर न्यायिक हत्या र शङ्कास्पद हत्याहरू, चाहे त्यो मदन भण्डारीको भनौँ, चाहे त्यो वीरेन्द्रको वंश विनाश भनौँ, र पछिल्लो पटक पुडा सैन्य हत्या प्रकरण जो भइराखेको छ, यसमा डाक्टर साहब के अभिप्राय होला भन्ने साथीहरूको जिज्ञासा आएको छ। रबी लामिछानेसँग जोडिएको प्रकरणमा यो पुडा सैनी भन्ने मान्छेको जो आत्महत्या भनिएको छ, मेरो विचारमा इन्टायरली यो हत्या हो, इन्टायरली। तर यो हत्या हो भन्नेतिर एक दिन पनि एउटा विषय पनि गएन, खालि यो आत्महत्या हो र रबी लामिछानेको कारण यसको हत्या भएको छ। विषय यहाँ मात्रै केन्द्रित भयो, प्रहरी केन्द्रित भयो, नेताहरू केन्द्रित भए। अहिलेको नेकपाको top, one of the top नेता भए ठाउँमा म पुगेँ यसलाई लिएर। बाबु यो विषय प्रचण्ड र उनको परिवारमा आएर जोडिएला जस्तो सम्पूर्ण परिदृश्यले देखाउँछ। यो प्रचण्ड आफैको लागि पनि राम्रो होइन, हस्तक्षेप गरेर त्यहाँको प्रहरी प्रमुखलाई तानेर काठमाडौँ ल्याइदिने र यसलाई निष्पक्ष छानबिन गरिदिने, योतिर लैजानुहोस्, यसको अर्को विकल्प हुँदैन। मैले यो भने भनेपछि यो कुरै नगर्नुहोस्। त्यो रबी लामिछाने चरित्रहीन हो, चरित्रहीनको कुरा लिएर तपाईँले हिँड्नु उपयुक्त हुँदैन भनेपछि त्यहाँ पनि म चुप लागेँ। के गर्दा पनि हुँदैन। त्यसपछि यी विषयहरू बाँकी रहेका छन् र त्यसपछि रबी लामिछाने प्रकरणमा के के भयो, के भइरहेछ तपाईँ देखिरहनु भएको छ। अहिले पनि रबी लामिछानेको प्रकरण त्यहाँ किन छ भने कुनै पनि बेला फेरि रबी लामिछानेलाई गिरफ्तार गर्न सकिन्छ र गर्नको लागि त्यो विषय त्यहाँ छ। त्यो विषयलाई मात्रै हामीले छोएर के भनेको भने त्यसो हो भने त भोलि मलाई पनि त्यो गरिने रहेछ। यो मनोहरा साहित्य समाजमा आएर मैले आज बोलेँ, सर फाउन्डर प्रिन्सिपल हुनुहुँदो रहेछ, उहाँलाई पनि ल मानिलिउँ, उहाँलाई मात्रै फोकस गरौँ अहिले। फाउन्डर प्रिन्सिपल जे मन लाग्यो मैले उहाँलाई भने, उहाँ विरक्त हुनुभयो र घरमा गएर उहाँले एउटा गलत निर्णय गर्नुभयो। सुरेन्द्र केसीले मलाई जथाभावी भनेको हुनाले मैले यो सहन गर्न सकिनँ। त्यसो भने त्यो वारदातको जिम्मेवारी म माथि आइरहेको छ त, यो हिसाबले त आउने देखियो। ल शीतल गिरी तथा नाम भने मैले उहाँलाई पनि, मलाई तपाईँहरूले दुर्व्यवहार गर्नुभयो, म उत्तेजित भएँ, षड्यन्त्रपूर्ण शीतल गिरीले मलाई यहाँ ल्याएको, उत्तेजित बनाएर जेसुकै भन्न मलाई लगाएको, अनि म बाध्य भएर शीतल गिरीप्रति जाइलागेको, उहाँ चरम निराशा हुनुभयो र बागमतीमा गएर हाम फाल्नुभयो। अब फेरि मलाई लाग्यो यो राम्रो हुँदैन भन्ने मलाई लागेर यो प्रकरणमा मैले जति बोलेँ देशलाई थाहै छ। तर रबी लामिछानेसँग मेरो चासो पनि छैन, सरकार पनि छैन, म चिन्दा पनि चिन्दिनँ। यति मात्रै कुरालाई मैले आम नेपालीको लागि उठाइदिन खोजेको हुँ। यसमा मेरो अर्को स्वार्थ पनि केही थिएन, पार्टीलाई बदनाम गरौँ, सरकारलाई बदनाम गरौँ भन्ने ध्येय पनि थिएन। जे विषयहरू साथीहरूले यहाँ उठाउनु भएको छ, यी विषयहरू स्पेसिफिक आएको हुनाले मैले यसमा यति कुरा भने।